आज हामी रिलायबल समृद्धि योजना 2 को आइपिओ र यसका ठूला दावीहरूबारे कुरा गर्दैछौँ। 104%को अचम्मको प्रतिफल सुन्दा पत्यारै नलाग्ने होइन त? आउनुहोस्, यसको भित्री कुरा बुझौँ। के यो साँच्चै सम्भव छ त? हामी यसका आधारभूत पक्ष र लुकेका जोखिमहरू हेर्नेछौँ। यो 10 वर्षे क्लोज एन्डेड म्युचुअल फन्ड हो। एकाइको मूल्य 10 रुपैयाँ र न्यूनतम लगानी 1000 रुपैयाँ तोकिएको छ। फन्डको कुल आकार 1 अर्बको छ। त्यसमध्ये 85% सर्वसाधारणको लागि छुट्याइएको छ। यसको मुख्य रणनीति भनेकै बढी नाफा कमाउन 70%सम्म दोस्रो बजारमा लगानी गर्नु हो। अब टाइमलाइन हेर्नुहोस्। सुरुका 2 वर्ष प्रतिफल शून्य छ अनि बढ्दै गएर 10 वर्षमा 18% पुग्छ। यसको मतलब 1000 रुपैयाँ लगानी गर्नुभयो भने तपाईँले 10,040 रुपैयाँ लाभांश पाउनुहुनेछ। अनुमान अनुसार 10 वर्षमा तपाईँको लगानी सामा र ब्याज गरेर दुब्बरभन्दा बढी हुन आउँछ। तर यहाँ एउटा गजबको कुरा छ। प्रवर्धक र व्यवस्थापकको रेटिङमा भएको यो ठूलो भिन्नता हेर्नुहोस् त। म्यानेजरको 4+ रेटिङले उनीहरूको व्यवस्थापन क्षमतामा खासै भरपर्दो आश्वासन नभएको देखाउँछ। यो अलि जोखिमपूर्ण छ। अब बजारको रियालिटी हेरौँ। इतिहासलाई हेर्ने हो भने म्युचुअल फन्डहरूले यत्रो ठूलो लाभांश बिरलै मात्र दिएका छन्। प्रक्षेपण 18% भए पनि अरू फन्डहरूको औसत इतिहास 5देखि 6% मात्रै छ। अर्को कुरा, यस्ता फन्डहरू दोस्रो बजारमा 10 रुपियाँभन्दा कममै पनि कारोबार भइरहेका हुन्छन्। त्यसैले नयाँमा 10 रुपियाँ हाल्नुभन्दा बजारमै 7-8 रुपियाँमा पाइने पुराना फन्ड किन्नु कम जोखिमपूर्ण हुन सक्छ। याद राख्नुहोस्, यी केवल अनुमान हुन्। वास्तविक प्रतिफल त आउने 10 वर्षको बजार अवस्थामा भर पर्छ। बजारको यो यथार्थ हेर्दा तपाईँलाई के लाग्छ? के 104%को यो दाबी साँच्चै यथार्थपरक छ त?